नमस्कार, यसलाई भनिन्छ मेहनत। अब हेर्नुहोस् त, इँटाको भट्टीमा गएर यस्तो पाराले दिनभरि काम गर्दा उसको मुखमा कति धुलो पस्छ होला, उसको हालत के हुन्छ होला। अनि कोइलाको भट्टीमा पनि काम गर्नु यस्तै नै हो। अब यसलाई हेर्नुहोस्, यसलाई भन्छ मजबुरी। एउटा खुट्टा छैन र पनि रिक्सा चलाएर आफ्नो पेट अनि आफ्नो परिवारको पेट पाल्नु परिरहेको छ। अनि यसलाई भन्छ जुनुन, जसले चाहिँ आफ्नो शरीरमा यस्तो पोतेर, चाहे उसले सहीमा पर्यावरणलाई बचाउन चाहेको होस् या खालि भिडियो बनाउनको लागि बनाएको भिडियो होस्, तर पनि उसकोमा जुनुन चाहिँ हेर्नुहोस् त। अनि यो मान्छेको अर्कै जुनुन हेर्नुहोस्, मैला उठाउने यस्तो सानो काम सम्झिन्छु नि हामीले त, र पनि यसरी खुसी खुसी गर्दैछ उसले, नाच्दै खेल्दै उसले त्यो काम गर्दैछ। अब तपाईँ यो चारटामा कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ? यदि तपाईँ यो चारटामा कुनै पनि क्याटेगोरीमा पर्नुहुन्न भने तपाईँ अलगै एउटा भाग्यमानी मान्छे हुनुहुन्छ र तपाईँले पनि आफ्नो जीवनमा एउटा गोल बनाउनुहोस्, पर्फेक्ट गोल बनाउनुहोस् र त्यसमा एकदम लागि पर्नुहोस्, काम गर्नुहोस्, तपाईँ सफल अवश्य रहनुहुनेछ। तर तपाईँ कहिले पनि अरूले के गर्दैछ त्यसकै नकल गर्ने प्रयास चाहिँ नगर्नुहोस्, तर आफूभित्रको जुन जुनुन छ त्यसले आफूभित्रको क्वालिटीलाई निखार्नुहोस्। तपाईँ केमा राम्रो हुन्छ, तपाईँको पेसनलाई हेर्नुहोस् र तपाईँले त्यसमै एउटा गोल बनाएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। बहुत बहुत धन्यवाद।